प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मिटर ब्याज पीडितहरूको काठमाडौँ केन्द्रित न्याय मार्च जारी, पूर्वको टोली बाराको पथलैया र पश्चिमको नवलपरासी बर्दघाटमा। कोशीका 10,000 भन्दा बढी किसानले 30 करोड रुपैयाँ पाउन बाँकी, दुग्ध वितरण आयोजनाले पैसा दिन आलटाल गरेको गुनासो। अल्पसंख्यक थामी समुदाय बस्ने दोलखाको थामी चागुमा घर चलाउन रेमिट्यान्सको भर, 1200 जनसंख्याको बस्तीका 300 भन्दा बढी विदेशमा। र लुम्बिनी प्रदेशमा बनाइएका अधिकांश शीत भण्डार प्रयोगविहीन, कृषि उपज सुरक्षित नहुँदा किसानलाई लाखौं नोक्सानी। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक 6 महिनापछि बल्ल बाजुराको खाद्य डिपोमा चामल पुगेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सुर्खेतको पर्यटकीय स्थल काँक्रेबिहार जोड्ने सडक निर्माणको जिम्मा लिएको अमरसिस्ने नेपाल मेघा कम्पनीको धरौटी जफत गरिएको छ। लामो समयदेखि आयोजना अलपत्र पारेपछि पूर्वाधार विकास निर्देशनालय सुर्खेतले कम्पनीको 87 लाख धरौटी जफत गरेको हो। 2080 असार 15 गतेसम्म काम सक्ने गरी कम्पनीले 2078 मङ्सिर 14 गते ठेक्का लिएको थियो। तोकिएको अवधिमा काम नसकेपछि निर्देशनालयले 2080 फागुन 15 गतेसम्म म्याद थप गरेको थियो। थपिएको म्याद सकिन 2 हप्ता मात्रै बाँकी रहँदा पनि 50% पनि काम नभएपछि धरोटी जफत गरेर ठेक्का तोड्न बाध्य भएको निर्देशनालयका सब इन्जिनियर प्रेमचन्द्र पाण्डेले जानकारी दिए। पिठौली घोषणापत्र जारी गर्दै दोस्रो संस्करणको चरा महोत्सव सम्पन्न भएको छ। चराको संरक्षणसँगै चरा पर्यटनको विकास गर्ने उद्देश्यले पञ्ची समाज पोखराको आयोजनामा गत शुक्रबारदेखि चलेको उत्सव आइतबार 10 बुँदे घोषणापत्र जारी गर्दै सकिएको हो। उत्सवमा पञ्ची पहिचान तालिम, ट्रेल प्याकेज, फोटो प्रदर्शनी, पञ्ची कला प्रतियोगिता, जटायु रेस्टुरेन्टको अवलोकनका साथै चरा सम्बन्धी गोष्ठी आयोजना गरिएको थियो। चरा तथा तिनको वासस्थानको संरक्षण, जनचेतनासँगै जीविकोपार्जनमा टेवा पुग्ने गरी चरा पर्यटनको विकास गर्न उत्सव आयोजना गरिएको पोखरा पञ्ची समाजका अध्यक्ष मनशान्त घिमिरेले बताएका छन्। मोरङ कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेका छन्। 300 क्षमताको यो कारागारमा हाल 1038 जना कैदीबन्दी छन्। क्षमताभन्दा बढी कैदीबन्दी रहेकाले उनीहरूलाई सुत्न, खान, बस्न समस्या छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले कारागार सजायका लागि नभई आचरण सुधारका लागि भएको भन्दै कैदीबन्दीको मानव अधिकारका लागि सहयोग गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। आइतबार विराटनगर कारागारमा आयोजित एक कार्यक्रममा उनले कारागारलाई सुधार केन्द्रको रूपमा अघि बढाएको दावी समेत गरे। बागलुङका स्थानीयले मुलाको धजारा बनाएर राम्रो आमदानी गर्न थालेका छन्। जिल्लाको धम्जा, भकुण्डे, ताराखोला, गलकोट, दमेकका स्थानीयले मुलाको धजारा बनाएर बिक्री गर्दै आएका हुन्। मुलाको धजारा प्रति किलो 300 रुपैयाँ बिक्री गरी एकै किसानले सिजनमा 3 लाख रुपैयाँसम्म आमदानी गर्न सफल भएका छन्। अचार, सलाद र तरकारीको रूपमा खाइने मुलाको धजारा सदरमुकामदेखि विदेशसम्म कोसेली पठाइन्छ। स्थानीय बिउबाट उत्पादन हुने मुला काटेर सुकाएपछि तयार गरिने धजारा स्वादिलो हुने भएकाले यसको माग बढी छ। सल्यानको खलङ्गामा कर्णाली प्रदेश स्तरीय तेक्वान्दो छनौट प्रतियोगिता सुरु भएको छ। आगामी फागुन 29 गतेदेखि बागमती खेलकुद परिषदको आयोजनामा हुन लागेको अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कर्णाली प्रदेशबाट सहभागी हुने खेलाडी छनौट गर्न प्रतियोगिता सुरु भएको हो। जिल्ला खेलकुद विकास समिति सल्यानको आयोजना र कर्णाली प्रदेश खेलकुद परिषदको समन्वयमा जारी प्रतियोगितामा सल्यान, सुर्खेत, कालीकोट, जुम्ला, सुदूरपश्चिम, दैलेख, डोल्पा र मुगुका खेलाडी सहभागी छन्। हामीसँग बाँकी नै छन्। 6 महिनापछि बल्ल बाजुराको खाद्य डिपोमा चामल पुग्यो। चामल किन्न स्थानीय र विद्यार्थीको भिड। र अल्पसंख्यक थामी समुदाय बस्ने दोलखाको थामी चागुमा घर बनाउन रेमिट्यान्सको भर, 1200 जनसंख्याको बस्तीका 300 भन्दा बढी विदेशमा।
Pradesh Vishesh presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। न्यायका लागि मिटर ब्याज पीडितहरूले झापाको काकटभिट्टा र पश्चिममा कञ्चनपुरबाट एकसाथ सुरु गरेको न्याय मार्च बाराको पथलैया र नवलपरासी पश्चिमको बर्दघाट पुगेको छ।
13 दिन अघि मेचीपुलबाट पैदल हिँडेको पूर्वको टोली झण्डै 400 किलोमिटरको यात्रा तय गर्दै बाराको पथलैयामा आइपुगेको हो। सरकारसँग न्याय माग्न मेचीबाट निस्केका उनीहरूको समूहमा झण्डै 400 मिटर ब्याज पीडितहरू सहभागी छन्। खर्च टार्न लिएको ऋणको सामा ब्याज तिर्दा पनि ऋणको कैयौं गुणा भारी बोकाई साहुले आफ्नो घर खेत नै खोसेकोले न्यायका लागि राजधानीको पैदल यात्रा निक्लिएको उनीहरू बताउँछन्।
त्यही पनि चाल पाएन हामी। तमासु बनवाउँदा घरिमा त्यो महाजनको अब तमासु बनवाके जमिन रजिस्ट्री हामी सही करवाए, तपाईँ जहिले दिनुहुन्छ पैसा तहिले हामी जमिन फिर्ता गरिदिन्छौँ। अब उसको 6 महिना 7 महिनाको भित्रमा हामी गएर पैसा बुझाउनु भयो त होइन, त्यति पैसाले हुँदैन। हाम्रो कागजको जति तमासु मालिक छ त्यति बिगो बरोबर पैसा लिउँला।
यो टोलीमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, सर्लाही, धनुषा, महोत्तरी लगायतका मिटर ब्याज पीडितहरू सहभागी छन्। अशान्त बनेको विश्वमा शान्तिको सन्देश प्रवाह गर्न भन्दै अन्तर्राष्ट्रिय उच्च पदासीन व्यक्तिहरूको बुद्ध जन्मस्थलमा भ्रमण भइरहेको हुन्छ। धार्मिक आस्था र विभिन्न मनोकामना पूरा गर्न पनि अधिकांशले तीर्थाटन गर्ने गरेका छन्। अभियन्ता यीले भने अव्यवस्थित सडक व्यवसायीलाई विस्थापित होइन उचित व्यवस्थापन गर्नुपर्ने सरकारसँग माग राख्दै लुम्बिनीबाट पैदल यात्रा सुरु गरेका छन्।
व्यवसाय र अनौपचारिक क्षेत्रको व्यवस्थापन तथा सहरीय गरिबको पक्षमा सङ्घीय सरकारको भूमिकाबारे माग गर्दै अभियन्ता यीले लुम्बिनीदेखि सिंहदरबारसम्मको यात्रा सुरु गरेका छन्। लुम्बिनीमा मायादेवी मन्दिरको दर्शन गरी बिहान 9:30 बजे अभियन्ता यी र उनका सहयोगीले पैदल यात्रा सुरु गरेका थिए। अव्यवस्थित सडक व्यवसायलाई व्यवस्थित गर्न पटक पटक ताकेता गर्दा पनि स्थानीय सरकारले सुनवाई नगरेपछि सङ्घीय सरकारलाई दबाब दिन पैदल यात्रा सुरु गरिएको हो।
हाम्रो समाजको परिचय चाहिँ हामीलाई के लाग्छ भने करुणा हो, क्रूरता होइन। अनि त्यो कुरा चाहिँ अब राज्य सञ्चालनमा पनि झल्किनु पर्यो भनेर हामीले यो पैदल यात्रा गर्दैछौँ।
पैदल यात्राको क्रममा ठाउँ ठाउँमा भेटिने गरिब गुरुवादेखि लिएर सडकमा व्यवसाय गरिरहेका व्यवसायीहरूको राय सुझाव पनि सङ्कलन गरिएको छ। त्यो राय सुझाव प्रधानमन्त्रीलाई भेटेर बुझाउने बताइएको छ।
गरीब के हाल खबर ले, गरीब दुख में बा सुख में बा तब तब राम्रो बा, लेकिन गरीब के देखा था, गरीब के क्यों ना देखे वाला बा। गरीब तो एक ठौरा समझल जाए कि कीड़ा मकोड़ा हो, चाहे जब पीस देन खत्म हो जाए।
गरिब होइन गरिबी हटाऊ, हाम्रो चिनारी क्रूरता कि करुणा भन्ने नाराका साथ सरकारलाई प्रश्न गर्दै हिँडेको यो 9 दिने अभियानलाई ऐक्यबद्धता जनाउँदै अन्यले पनि ठाउँ ठाउँमा पैदल यात्रा गरेर सहयोग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
विराटनगर स्थित सरकारी स्वामित्वको दुग्ध वितरण आयोजनाले 6 महिना यता कोशी प्रदेशका 10,000 भन्दा बढी दुध किसानको 30 करोड रुपैयाँ भन्दा धेरै रकम भुक्तानी दिएको छैन। आयोजनाले आर्थिक मन्दी र आफ्नो उत्पादन नबिकेको बहाना बनाएर किसानको बक्यौता भुक्तानीमा आलटाल गरिरहेको छ। सरकारी आयोजनाले नै दुधको भुक्तानी रोकेर आफूहरूको बिचल्ली पारेको भन्दै किसानहरूले बक्यौता भुक्तानीका लागि सरकारसँग हार गुहार गरेका छन्।
धनकुटा छथर जोरपाटी गाउँपालिका सल्लेका नवीन राणा मगर स्कुल डाँडामा रहेको दुग्ध सङ्कलन केन्द्र मार्फत सरकारी स्वामित्वको दुग्ध विकास संस्थानलाई दैनिक 10 लिटर दुध बिक्री गर्छन्। तर उनले गएको साउन महिनादेखि दुधको भुक्तानी पाएका छैनन्।
र त्यो दुधको पैसा नआउँदाखेरि चाहिँ हामीलाई त्यहाँ घाँस किन्नेदेखि लिएर अनि त्यो अब ढुटो किन्नेदेखि लिएर विभिन्न अब भनौँ न अब त्यहाँ काम गर्ने रोजगारी कतिपय ठाउँमा हुन्छ, उनीहरूलाई पैसा दिनु नसकेर चाहिँ हामीलाई एकदम यतिखेर चाहिँ समस्या भइरहेछ।
सिधुवामा रहेको सगरमाथा, सल्ले, हात्तीखर्क, हिलेको चञ्चला देवी, पाथिभरा, श्रीकृष्ण सहकारी, मकालु र कागती सङ्कलन केन्द्रमा आबद्ध धनकुटाका किसानले मात्रै विराटनगर स्थित दुग्ध वितरण आयोजनाबाट साउन महिना यताको 8 करोड रुपियाँ भुक्तानी पाएका छैनन्। दुग्ध विकास संस्थान विराटनगरले कोशी प्रदेशका 10,000 भन्दा बढी किसानको 30 करोड रुपियाँ भन्दा बढी रकम तिरेको छैन। दुधको पैसा नपाउँदा बैंकको किस्ता, गाई भैँसीको दाना, उपचार र आफ्नो दैनिक गुजारा चलाउने समस्या भइरहेको किसानहरूको गुनासो छ।
यतातिर कृषकले लिएको ऋणको पनि किस्ता तिर्नुपर्ने त्यो छुट्टै अवस्था छ। दुधको रकम संस्थाले भुक्तानी गरेन भने केही महिनाभित्रै कृषकहरूलाई ज्यादै अन्य अन्य समस्याहरू पनि पर्ने अवस्था देखिएको छ।
हामीले दिनमा कमसेकम राष्ट्रिय दुग्ध विकास बोर्डका साथीहरूलाई, केन्द्रीय सङ्घका साथीहरूलाई, मन्त्रालयका साथीहरूलाई, विराटनगर दुग्ध वितरण आयोजनाका साथीहरूलाई हामीले दिनमा लगभग दशौँचोटि फोन गर्नुपर्छ। प्रत्येक दिन आज पेमेन्ट आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि भन्ने कुरा हामी थाकिसक्यौँ।
अहिले विराटनगर स्थित दुग्ध वितरण आयोजनाको गोदाममा 40 टन दुध पाउडर, 140 टन नौनी र त्यस्तै परिमाणमा तयारी घिउ नबिकिएर थन्किएको छ। बजारमा दुग्धजन्य उत्पादनको माग कम भएको र निजी र खुद्रा वितरकको भन्दा आफ्नो उत्पादन महँगो भएकाले बिक्री गर्न समस्या परेको आयोजनाका अधिकारी बताउँछन्।
आर्थिक मन्दीकै कारण भन्नु पर्ला। बजारमा अलिकति वस्तुहरूको माग कम छन्, अब त्यसले गर्दाखेरि उत्पादन चाहिँ बढेको जस्तो देखिन्छन्। अब हामीभन्दा अब अरूतिर चाहिँ अब सस्तो छन्।
दुग्ध वितरण आयोजनाले फ्याट काटेको दुधको प्रति लिटर 90 रुपैयाँ मूल्य तोकेको छ, जबकि डेरीले फ्याट सहितको दुध 80 रुपैयाँ प्रति लिटरमै बेचिरहेका छन्। यस्तै आयोजनाले नौनीको प्रति किलो 1000 र खारेको घिउ प्रति किलो 1200 लिइरहेका बेला निजी डेरीले नौनीको 800 देखि 850 र खारेको घिउ 1000मै बेचिरहेका छन्।
अब हामीले नेपाल सरकारले तोकेको मूल्यमा हामीले खरिद गरिरहेका छौँ दुध चाहिँ। अब निजीहरूले चाहिँ यति कुराहरू नेपाल सरकारको नीति नियम अब यसरी पालना गरेको स्थिति देखिँदैनन्। उहाँहरूले 10 रुपियाँ 12 रुपियाँसम्म सुनिन्छन्। अब यति कम दरमा उहाँहरूले खरिद गरेका छन्। अब खरिद गर्दाखेरिको उहाँहरूको लाग्ने लागत पनि स्वाभाविकै रूपमा कमै हुने गयो। त्यसले गर्दा उहाँहरू बजारमा चाहिँ अब आफ्नो आफ्नै हिसाबले चाहिँ हाम्रो संस्थानको नेपाल सरकारले तोकेको दर रेटभन्दा पनि 10 रुपियाँ 12 रुपियाँ लिटरमा कुनै केजीमा यसरी चाहिँ सस्तोमा उहाँहरूले बेचेको पनि छन्।
संस्थानले आफ्ना स्थायी कर्मचारीलाई दैनिक 1 लिटर दुध र मासिक 1 किलो घिउ सित्तैमा बाँड्दै आएको छ। संस्थानका कर्मचारीले सित्तैमा दुध घिउ खाइरहेका बेला उत्पादक किसान भने 6 महिनादेखि रित्तो हात छन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथमा विनोद घिमिरे, धनकुटा।
सडकले छोएको त छ, तर बाह्रै मास यातायात सञ्चालन हुन सक्दैन। आर्थिक सामाजिक रूपमा निकै पिछडिएको बस्ती खेतीपातीबाट मुस्किलले 3 महिना खान पुग्छ। यो वास्तविकता हो दोलखाको थामीचागु गाउँको। बेगु गाउँपालिका 8 मा पर्ने थामीचागुमा अल्पसंख्यक थामी समुदायको बसोबास छ। यहाँ हरेक घरको खर्च वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने रेमिट्यान्सले चल्छ।
टाढाबाट हेर्दा चिटिक्क परेका घरहरूले सिँगारिएको छ दुर्गम थामीचागु। 475 भन्दा बढी घर दुरी रहेको थामीचागुको बस्ती पसेपछि मात्रै देखिन्छ यो गाउँको वास्तविकता। कलिलैमा विवाह, त्यसपछि अंशबन्डा अनि परिवार पाल्न रोजगारीका लागि गरिने सङ्घर्ष। गएको कार्तिकमा रोजगारी खोज्दै भारत पसेका 28 वर्षका ढलबहादुर थामीको उतै मृत्यु भएपछि छोराछोरी र परिवार कसरी पाल्ने भन्ने चिन्तामा छिन् गङ्गा थामी। बनीबुतो गरेर दुई छाक त टारेकी छिन्, तर छोराछोरीको पढाइलाई लिएर उनको चिन्ता बढ्दो छ।
मेरो दिदी हो उहाँ चाहिँ, अब उहाँको श्रीमान उता इन्डियामा कमाउन जानुभएको थियो, त्यतै बित्नुभयो। अब दुईजना छोराछोरी छ, अब त्यो छोराछोरीलाई कसरी पाल्ने, के गर्ने, कसरी पढाउने। अब बाउआमा दुईजना छ, बाडाबुढी अब गोठमा हुनुहुन्छ, त्यो आमा बाउआमालाई नि हेर्नु पर्यो।
विदेशबाट फर्केर कुखुरा पालन गरेका छलीमाया थामीका श्रीमान प्राविधिक ज्ञान नभएर लगानी डुबेपछि फेरि ऋण काटेर विदेश गएका छन्। विदेश गएकाहरूले पठाएको रकमले गाउँमा समृद्धि भित्रिनु पर्ने हो, तर साहुको ऋण तिर्न र घर परिवारको छाक टार्नैमा परदेशीले पठाएको रकम सकिन्छ। वर्षका 9 महिना किनेरै खानुपर्ने भएपछि बचत मुस्किलले हुन्छ।
विदेश जाने छोराछोरीले पैसा पठाउँछ, त्यसैले घर परिवार चलाउँछ। हामी त शिक्षा विक्षा पढाइ लेखा पनि त्यति छैन तपाईँको यो गाउँमा।
यो गाउँ बर्खामा यातायात सञ्चालनबाट विच्छेद हुन्छ। समयमै उपचार नपाउँदा गर्भवतीको ज्यान गएको तितो यथार्थ छ।
सरकारले खोइ भनौँ अब हेरेको माथिल्लो पिछडिएको जातिलाई भनेर हेरेको छैन। नहेरेको कारणले पनि यो अवस्थाले बाध्यता परेको छ खाडी मुलुकको देशमा जानु यहाँको युवा साथीहरू।
1200 जति जनसङ्ख्या रहेको यो गाउँबाट 300 भन्दा बढी व्यक्ति रोजगारीका लागि भारत, मलेसिया लगायतका देशमा गएका छन्। त्यही विदेशमा कमाएको पैसाले नै घर खर्च चलाउनु पर्ने बाध्यता छ, तर आर्थिक रूपमा सबल भने हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, थामीचागु, दोलखा।
Pradesh Bishesh Presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि उपजको सुरक्षित भण्डारणका लागि लुम्बिनी प्रदेशमा बनाइएका अधिकांश शीत भण्डार प्रयोगविहीन छन्। प्रयोगमा आएका शीत भण्डारमा पनि किसानको कृषि उपज सुरक्षित नहुँदा किसानले लाखौं रुपैयाँ नोक्सानी बेहोर्नु परेको छ। प्राविधिक र दक्ष जनशक्ति नहुँदा शीत भण्डार सञ्चालनमा समस्या देखिएको हो।
अर्घाखाँचीको पाणिनी गाउँपालिकामा शीतभण्डारमा राखिएको किसानको 63 मेट्रिक टन सुन्तला कुहिएपछि अहिले किसान चिन्तित छन्। अफ सिजनमा राम्रो मूल्य पाइने भन्दै भण्डारण गरेर राखिएको सुन्तला शीतभण्डारमै कुहिएपछि किसानको करिब 56,70,000 रुपियाँ बराबरको नोक्सान भएको छ। सुन्तला कसरी र किन कुहियो भन्ने अनुसन्धान गर्न अहिले नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिक पाणिनी आएका छन्। सुन्तलाको ट्रिटमेन्ट राम्रोसँग नभएपछि शीतभण्डारमा राखिएका सुन्तला कुहिएको बुझिएको छ। यसअघि पनि सोही शीतभण्डारमा राखिएका सुन्तला कुहिएका थिए।
खर्चहरू व्यवस्थापन गर्ने जुन जिम्मेवारी बोकेको किसान अहिलेको जुन सडाइले जुन चाहिँ ढुड्सीले त्यहाँको ठुलो क्षति भएको अवस्था छ।
प्युठानमा निर्माण सम्पन्न भएका दुईवटा शीतभण्डारको अवस्था पनि यस्तै छ। 1 करोड 12 लाख रुपियाँ लागतमा बनेको प्युठानको माण्डवी गाउँपालिका देवस्थानमा रहेको शीतभण्डारमा 2 वर्षअघि किसानको आलु र प्याज कुहिएपछि त्यसयता शीतभण्डार सञ्चालनमा छैन। शीतभण्डारमा राखेको कृषि उपज उम्रिने, कुहिने जस्ता समस्या देखिएपछि बन्द गरिएको शीतभण्डार सञ्चालन गर्न गाउँपालिकासँग दक्ष जनशक्ति नै छैन। प्युठान नगरपालिकाको बिजुवारमा रहेको शीतभण्डार पनि प्राविधिक जनशक्ति अभावमै बन्द भएको छ। शीतभण्डारमा राखिएका किसानको प्याज गत वर्ष कुहिएपछि हाल शीतभण्डार बन्द अवस्थामा छ। 1 करोड 15 लाख रुपियाँमा बनेको शीतभण्डार सञ्चालन गर्न नगरपालिकासँग जनशक्ति छैन।
आलु, टमाटरहरू, प्याजहरू, फलफुलहरू त्यहाँ राखियो। राख्दा तिनीहरू त्यहाँ बिग्रे। बिग्रिँदाखेरि त्यसले जुन चिस्यानको नियम भन्दा त्यो त्यति राम्रो प्रविधिको भएन।
आउटडेटेड भइसकेको प्रविधिमा आधारित कोल्ड स्टोर रहेछ, चिस्यान केन्द्र रहेछ। त्यो भएर एउटा प्रमुख समस्या त्यो हो।
आलु ल्याएर राख्ने, आलुलाई कति डिग्री सेन्टिग्रेड चाहिने त्यो पनि हामीलाई ज्ञान विज्ञ छैन। विज्ञता नभएको चिजहरूलाई यो प्रदेश सरकारले किन लगानी गर्यो भन्ने कुरामा हामी उल्टो प्रदेश सरकारसँग नै क्वेसन चाहिँ प्रश्न चिन्ह खडा गरिरहेका छौँ।
लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि कार्यक्रमबाट उत्पादित कृषिजन्य सामग्री भण्डारणका लागि 2076-77 कै कार्यक्रममा प्रदेशभर 23वटा शीतभण्डार निर्माणका लागि 33 करोड 33 लाख 15 हजार रुपियाँ बजेट विनियोजन गरेको थियो। 300 देखि 850 मेट्रिक टनसम्मका त्यस्ता शीतभण्डार आर्थिक वर्ष 2079-80 सम्ममा 18वटा निर्माण सम्पन्न भएका छन्। अन्य निर्माणको चरणमा छन्। निर्माण सम्पन्न भएका पनि अधिकांशमा उपकरणको प्राविधिक पक्ष मिलाउन नसक्दा समस्या देखिएको छ। तापक्रम मिलाउन सक्ने प्राविधिक अभावमा यसअघि गुल्मीको धुरकोट, अर्घाखाँचीको शीतगङ्गा लगायत स्थानका शीतभण्डार बन्द भइसकेका छन्। राज्यले लगानी गर्दा त्यसको सम्भाव्यता अध्ययन नगर्दा त्यसको प्रतिफल शून्य भएको हो। आवश्यकताको आधारमा भन्दा पनि पहुँच र प्रतिस्पर्धाका लागि निर्माण गरेका यस्ता शीतभण्डार एक वर्ष पनि प्रयोगमा आउन नसक्नुले दीर्घकालीन लाभका योजना छनौटमा सरकारवाला चुकेको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषालको साथमा शमशेर विक्रम जोशी, प्युठान।
बाजुरा सदरमुकाम मार्तडीमा रहेको खाद्य कम्पनीमा चामल किन्नेको भिड लागेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सस्तो मूल्य पर्ने मोटा चामल बिक्री गर्न थालेपछि किन्नेको भिड लागेको हो। यो डिपोमा गत भदौ 24 गते मोटा चामल सकिएकोमा झण्डै 6 महिनापछि चामल आएपछि त्यहाँका स्थानीय र सदरमुकाममा अध्ययनरत विद्यार्थीको चामल किन्न भिड लागेको छ। पहिलो चरणमा माघ 11 गते 100 क्विन्टल आएको मोटा चामल 2 दिनमै सकिएको थियो। त्यसपछि गत शुक्रबार 100 क्विन्टल चामल आएपछि आइतबार चामल किन्नेको लामो लाइन लागेको हो। अहिले ठेक्का प्रक्रियामा रहेकोले थप चामलका लागि पहल भइरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाजुराका प्रमुख उमेश भण्डारीले बताए। मार्तडीमा अहिले 120 क्विन्टल जिरा मसिनो चामल मौजदात रहेको कार्यालयले बताएको छ। कम्पनीको कोल्टी बिक्री केन्द्रमा भने मोटा चामल नपुग्दा त्यहाँका नागरिक महँगो मारमा परेका छन्। कोल्टीका लागि मोटा चामल मार्तडी पुगिसकेको भए पनि सडक अवरुद्ध हुँदा मार्तडीमै थन्किए भएको छ। मार्तडी कोल्टी सडकको उनाई खोलामा सडक भत्किएकाले सो सडक करिब एक हप्तादेखि सवारी आवत जावत बन्द छ। उता हिमाली गाउँपालिकाको कवाडी अस्थायी डिपोमा असारमै चामल सकिएको थियो भने स्वामी कार्तिक गाउँपालिकामा नयाँ स्थापना भएको मुक्तिकोट अस्थायी बिक्री केन्द्रमा पनि गत जेठमै चामल सकिएको थियो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh, presented by Asian Paints.